वचनबाट जानुभन्दा पहिला एउटा सम्झना गराउन चाहन्छु। अघि मैले प्रार्थना गर्दा यहाँहरूलाई भनेको थिएँ कि परमेश्वरको वचन चाहिँ नदी बगे झैँ आकाशबाट झरी बर्से झैँ आइरहेको छ। यति झरी बर्से झैँ आइरहेको छ, तर जमिन चाहिँ साह्रो छ भने ढुङ्गामाथि पानी पऱ्यो भने त्यो ढुङ्गाभित्र सोस्दैन अनि त्यो ढुङ्गाले फल दिँदैन।
खै हाइड्रेट हौ न, पानी खाऊ।
अनि मलिलो जमिन छ भने त्यसभित्र त्यो पानी सोस्छ। अनि आज म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, परमेश्वरको वचन यति झरी झैँ बर्सिएर आएको छ, हामीहरूले त्यो सोच्न नदिएर भित्र फल बढ्न सकेको छैनौँ। अनि हामीहरूको क्रिस्चियन जीवन चाहिँ एकदमै दुःख लाग्दो भएको छ, एकदमै दुःख लाग्दो भएको छ। हाम्रो क्रिस्चियन जीवन चाहिँ एकदमै भयानक पीडामा पर्ने सम्भावना छ, धेरै पीडामा पर्ने सम्भावना छ परमेश्वरको मानिसहरू। किन भन्दाखेरि त्यो पानी चाहिँ जमिनमा सोसेन भने त्यो जमिन चाहिँ सुक्खा हुन्छ, फल नदिने हुन्छ है। त्यो जमिन फल नदिने जमिन हुन्छ। अनि परमेश्वरको इच्छा चाहिँ फल नदिने जमिन होइन, परमेश्वरको इच्छा चाहिँ फल दिने जमिन भएको उहाँ चाहनुहुन्छ है।
मेरो थिएन नि, यो प्रोजेक्टर होइन, अनिखेर स्ट्यान्ड गर्ने।
परमेश्वर चाहिँ आफ्नो जमिनमा फल फलेको होस् भन्ने चाहनुहुन्छ। गाइस, निद्रा लाग्यो? ओके, अस्तिको हप्ता हामीले के को बारेमा सिकेको छौँ कसलाई थाहा छ?
लाग्यो। छैन।
हामीले यी दिनहरूमा के को बारेमा सिकिरहेका छौँ?
Statement of principle.
Statement principle. Okay, होइन होला? सेटमेन्ट प्रिन्सिपलको कन्टिन्यू जाने क्रममा अस्तिको हप्ता हामीले सिकेको कुरा चाहिँ तपाईँहरूले नोट बनाउनु भएको छ छैन? कतिजना नोटबुक छ भन्नु त? नोटबुक एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, आकृतिको दुई हात छ। नोटबुक चाहिँ
यहाँ छ।
ए छजना। अरूसँग चाहिँ नोटबुक कहाँ हाल्नुभएको? मैले सबैलाई नोटबुक दिएको छु, सबैजनालाई, सबैसँग नोटबुक हुनुपर्छ भनेर मैले भनेको छु है। अस्तिको हप्ता हामीले सिकेको कुरा कसलाई थाहा छ? ठ्याक्कै भन्नु न। उमेशलाई ताली बजाइदिनु। उमेशलाई। अस्तिको हप्ता हामीले करारको सन्दुकको बारेमा सिकेको छौँ। अब त्योबाट अलिकति ब्याकग्राउन्डबाट केलाएर अगाडि बढ्नेछौँ हामी। करारको सन्दुक भनेको वास्तवमा के कुरालाई पुरानो करारमा करारको सन्दुक भनिन्छ भने नयाँ करारमा करारको सन्दुक केलाई भन्छ?
मण्डलीलाई।
मण्डलीलाई। फेरि पनि ताली बजाइदिनु उमेशलाई है। पुरानो करारमा करारको सन्दुक भनेर भन्थ्यो भने त्यो चाहिँ केले मोरिएको थियो? करारको सन्दुकलाई सुनले मोरेको थियो। के काठको बनेको थियो? बबुल काठको। उमेश एउटाले मात्रै जान्नुभएको थियो कि सबै अरू बोल्नुहुन्न त है। अनि करारको सन्दुकभित्र के के थियो?
हातको लौरो, कोपिला शिलापाटी,
कोपिला लागेको हरिणको लौरो, शिलापाटी अनि मन्ना।
शिलापाटी,
ल, अब तपाईँहरू सबैजनाले भनेको होस् भन्ने म चाहन्छु। अब सोद्धा चाहिँ सबैले भन्नुहोस् है।
यही हो क्या?
अनि
यो।
हामीले हारुनको लौरो भनेको के भनेको थियौँ? हारुनको लौरो भनेको चाहिँ परमेश्वरबाट नियुक्त गरिएको अथवा अधिकार प्राप्त, अधिकार गर्नु हो है, शासन गर्नु हो। लौरोले चाहिँ के गर्छ? शासन गर्छ। अनि त्यसै गरी शिलापाटी भनेको के भनेको थियौँ?
परमेश्वरको 10 आज्ञा।
वचनको प्रकाश, वचनको प्रकाश, वचन। अनि मन्ना भनेको चाहिँ के भनेको थियो?
के गर्नु त?
मन्ना भनेको चाहिँ, हेलो,
हाई।
मन्ना भनेको चाहिँ परमेश्वरको वचन हो।
मन्ना भनेको के हो?
परमेश्वरको वचन।
अनि पुरानो करारको समयमा इजरायलीहरूले मन्ना खानको लागि के गर्नु पर्थ्यो? तपाईँले नबिर्सिनको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँले परमेश्वर, मैले भने अघि मैले भने परमेश्वरको वचन चाहिँ अविरल झरी झैँ बर्सिरहेको छ, तर हामी चाहिँ वचनलाई चाहिँ प्रवाह गरेको छैनौँ। त्यही कारणले गर्दा हामीमा फल लाग्न सकेको छैन है। म तपाईँलाई वचन बताउँछु। जब आकाशबाट मन्ना बर्सिन्थ्यो, त्यो मन्ना चाहिँ कहाँ बर्सिन्थ्यो? जहाँ चाहिँ करारको सन्दुक लेबीहरूले बोकेर लैजान्थे र करारको सन्दुक जहाँनिर राखेको छ त्यो एरियामा चाहिँ मन्ना बर्सिन्थ्यो, हो कि होइन?
बिसप तपाईँहरूले। हो।
हो। अनि करारको सन्दुक चाहिँ कसले बोकेर लान्थ्यो भनेको थिएँ? लेबीहरूले। तपाईँले भन्नु कसले?
लेवीहरू।
है, लेबी भनेको चाहिँ पुरानो करारमा करारको सन्दुक चाहिँ लेबीहरूले बोक्थे, अनि नयाँ करारमा करारको सन्दुक चाहिँ कसले बोकेर लाने गर्छ? पास्टरले। है, मण्डलीलाई चाहिँ पास्टरले हाँक्ने गर्छ, पास्टरले अगाडि बढाउने गर्छ। अनि जब पास्टरले मण्डलीलाई अगाडि बढाउँदाखेरि जहाँनिर पुगेर पुग्छ त्यहाँनिर मण्डली अगाडि बढ्न सकेन भने त्यो मानिसले नयाँ करारको मन्ना खान पाउँदैन, वचन खान पाउँदैन, वचन सिक्न पाउँदैन। जसलाई पास्टरले डोर्याउँछ, डोर्याउँदाखेरि उनीहरू अगाडि बढ्छन्, उनीहरूमा परमेश्वरको फल लाग्न सुरु गर्छ। अनि जो मान्छे नयाँ करारको पुरानो करारमा लेबीहरूले करारको सन्दुक बोकेर जहाँनिर करारको सन्दुक पुग्थ्यो त्यहाँनिर मन्ना झर्थ्यो। नयाँ करारमा पनि त्यसै गरी पास्टरले जहाँनिर मण्डलीलाई डोर्याएर लैजान्छ त्यहाँनिर चाहिँ परमेश्वरको वचन बर्सिने गर्छ। आमेन। अनि त्यहाँनिर चाहिँ मानिसहरूले वचन खाने हो भने मण्डली सँगसँगै अगाडि बढ्नुपर्छ। मैले यो कुरा तपाईँलाई बताएको छु है, तपाईँहरूले बिर्सनु भएको छैन होला पक्कै पनि। सियोनको स्थानतिर सर्ने मण्डलीको बारेमा मैले तपाईँलाई कुराकानी गरेको थिएँ। अनि यो स्थानमा सर्नको लागि चारवटा कुराहरू चाहिन्छ। मण्डली चाहिँ सियोनको स्थानमा, सियोन भनेको के भनेको थिएँ मैले बिर्सेँ?
आनन्दको उत्सव, परिपक्वता,
हजुर,
परिपक्वता, आनन्दको उत्सव।
तपाईँले यति चाँडो चाँडै नबिर्सिनुहोस्, एकदमै याद राख्नु। सियोन भनेको नम्बर 1 के भनेको थिएँ? परिपक्वता। तपाईँले भन्नु परिपक्वता। सियोन भनेको के हो भनेको थिएँ? अर्को आनन्दको ठाउँ। सियोन भनेको अर्को ठाउँ के भनेको थिएँ मैले?
यहीँ आउँछ फेरि।
विश्राम। सियोन भनेको अर्को मैले के भनेको थिएँ? किल्लाबन्दी गरिएको सहर है। अनि सियोन भनेको अर्को मैले के भनेको थिएँ? विजयको स्थान है। तपाईँले यो कुराहरू याद राख्नु। अनि सियोनको स्थानमा सर्नको लागि मण्डलीले चारवटा कुराहरूको आवश्यकता। सियोनको स्थानमा सर्नको लागि त्यहाँ चारवटा कुराहरू चाहिन्छ। मण्डली चाहिँ सियोनको स्थानमा परिपक्वतामा जान, विश्राममा प्रवेश गर्न, अनि मण्डली विजयमा परिणत गर्न, मण्डली खुसी र आनन्दमा परिणत गर्न चारवटा कुरा चाहिन्छ। कतिवटा?
चारवटा।
ध्यानसँग सुन्नुहोस्। तपाईँले यदि मैले भने सियोनमा कुनै पनि मानिस सियोनमा पुगेन भने त्यो सुरक्षित रहँदैन। अदुल्लामै मर्यो भने त्यो सिद्धियो, हेब्रोनमै आएर मर्यो भने पनि सिद्धियो, त्यो गन्तव्यमा पुगेन। तर मानिस आएर सियोनमा पुग्यो भने अनि त्यो चाहिँ सुरक्षित सहरमा पुग्छ। आमेन। सुरक्षित सहर भनेको के हो? विश्राममा प्रवेश गर्छ। अनि मण्डली चाहिँ परिपक्वतामा नपुगेसम्म त्यो आनन्दको उत्सवमा प्रवेश गर्न सक्दैन। म तपाईँलाई प्रश्न पार्छु। अनि यसमा चारवटा कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। पहिलो कुरा साँचो अगुवा अथवा साँचो अगुवा है, साँचो अगुवा अथवा नियुक्त गरेको व्यक्ति अथवा मण्डलीको सन्दर्भमा कुरा गर्नुपर्दा साँचो अगुवा।
मण्डलीमा मानिसहरूलाई एउटा महिमाबाट अर्को महिमामा अगाडि बढाउनको लागि चाहिँ त्यो एउटा साँचो अगुवा जो चाहिँ परमेश्वरबाट नियुक्त गरेको व्यक्ति हुनुपर्छ। कोबाट? आज धेरै मान्छेहरू सङ्घबाट, संस्थाबाट, सम्प्रदायबाट, विभिन्न मानिसहरूबाट चाहिँ नियुक्त भएको कारणले मण्डलीलाई साँचो स्तरमा त्यो सियोनको जायन्ट पोजिसनमा पुर्याउन सक्दैनन्। अनि जायन्ट पोजिसनमा मानिस पुर्याउन नसकेपछि सबै मानिसहरू मर्दछन्। अनि तपाईँहरू र हाम्रो बिचमा पनि मैले बार बार परमेश्वरको वचनबाट तपाईँहरूलाई भनिराखेको छु, जबसम्म मण्डली सियोनको अवस्थामा, जायन्ट पोजिसनमा मण्डली पुग्दैन तबसम्म मण्डलीले उद्धार पाउँदैन। मण्डलीले उद्धार पाउँदैन। उद्धार पायो तर परिपक्व नभएसम्म अधिकार गर्न सक्दैन। अहिले क्रिस्चियनहरू जन्म भएको बालक जस्तो मात्रै हो। अनि त्यो जन्म भएको बालक बढ्दै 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 गएर परिपक्व हुनुपर्छ कि पर्दैन? हो। अनि क्रिस्चियनहरू पनि तपाईँले कल्पना गर्नुहोस्, तपाईँ क्रिस्चियन भएर मात्रै हुँदैन, त्यो जन्मेको बालक जस्तो हो। क्रिस्चियन हुनु भनेको जन्मेको बालक जस्तो मात्रै हो। त्यो अब जन्मेको बालक चाहिँ बढ्दै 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 गएर एउटा महिमाबाट अर्को महिमा, अर्को महिमाबाट अर्को महिमामा बढ्दै परिपक्व हुनुपर्छ। आमेन। के हुनुपर्छ? यदि तपाईँ परिपक्व हुन सक्नु भएन भने घरजाम गर्न सक्नुहुन्छ, बिहा गर्न सक्नुहुन्छ, तपाईँले आफ्नै घरबार गरेर खान सक्नुहुन्छ परिपक्व भएन भने। है। त्यो कारणले गर्दा क्रिस्चियनहरू, म तपाईँलाई अझ एउटा कुरा बताउन चाहन्छु, तपाईँले कुन हिसाबमा विश्वास गर्नुभएको छ? तपाईँ विश्वास गरेर मरेपछि स्वर्ग जाने मात्रै हो कि तपाईँ परिपक्व भएर शासन गर्ने? कुन चाहिँ ठिक? मरेपछि विश्वास गरेपछि मरेर स्वर्ग जाने भन्नेमा मात्रै विश्वास गर्नुभएको छ कि विश्वास गरेर परिपक्व भएर शासन गर्ने?
परिपक्व भएर शासन गर्ने।
जब तपाईँ परिपक्व भएर शासन गर्नुहुन्छ, स्वर्ग तपाईँकै हो। स्वर्ग जान्छु भन्नु पर्दैन, आफै पुगिन्छ त्यहाँ। हेलो, सुन्दै हुनुहुन्छ? तर 20 वर्षको क्रिस्चियन भयौँ, परिपक्व भएनौँ। परिपक्व भनेको के हो थाहा छ? परिपक्व भएको मान्छे भनेको कस्तो हुन्छ थाहा छ? हरेक कुरामा परमेश्वरको वचनअनुसार काम गर्छ। परिपक्व भएको मान्छेले के गर्छ? परिपक्व भएको मान्छेले हरेक कुरामा परमेश्वरको वचनअनुसार काम गर्छ। अपरिपक्व मान्छेले अन्दाजमा काम गर्छ, जे मन लाग्यो त्यही काम गर्छ, जस्तो इच्छा लाग्यो त्यस्तो काम गर्छ अपरिपक्व मान्छेले, है। अनि परिपक्व मान्छेले परमेश्वरको वचनले भने त्यही काम गर्छ, वचनले अराए त्यही काम गर्छ, वचनले सिकाए त्यही काम गर्छ। त्यसलाई भन्छ परिपक्व मानिस। आमेन। बुझ्दै हुनुहुन्छ कि नै बुझ्दै हुनुहुन्छ? बुझ्ता है नै बुझ्ता है? है, म तपाईँलाई यहाँनिर प्रश्न पार्न चाहन्छु। अनि अब म त्यो व्यक्तिको विषयमा कुरा गर्न चाहन्छु। राजा दाउद साँचो अगुवाको चित्र हो, है। त्यस समयदेखि दाउदको अभिषेक साँचो हो भन्ने कुरा प्रमाणित भयो। उनले 3वटा अभिषेक पार गरे। दाउद बालक थिएनन्, परिपक्व अपरिपक्व थिएनन्। उनी ईश्वरीय अख्तियारद्वारा नियुक्त गरिएका थिए, माथिबाट होइन तर परमेश्वरबाट, मानिसबाट होइन तर परमेश्वरबाट। अनि दाउद चाहिँ परमेश्वरबाट नियुक्त भएको थिए। अनि उनले मानिसलाई अदुल्लामबाट कहाँ लगे रे? हेब्रोनमा पुर्याए। हेब्रोनबाट कहाँ पुर्याए? सियोनमा पुर्याए। अनि अदुल्लाममा हुँदाखेरि कस्तो मान्छेहरू आएर दाउदसँग जोडिए?
समस्यामा परेका,
सबैभन्दा तिनीहरूभन्दा पहिला अर्को मानिसहरू आएर जोडिएको थियो दाउदसँग। कसलाई याद छ? उनका आफ्नै घरका दाजुभाइहरू, दिदीबहिनीहरू, आमा बुवाहरू आएर दाउदसँग जोडिए। इभन दाजुहरू, आमाहरू सबै कोसँग जोडिएका थिए? दाउदसँग जोडिएका थिए। त्यहाँनिर जुन व्यक्तिमा चाहिँ परमेश्वरको अभिषेक छ, जसलाई चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको छ, त्यो व्यक्ति चाहिँ परमेश्वरको अख्तियारवाला व्यक्ति हो, परमेश्वरबाट नियुक्त भएको अगुवा हो। त्यो अगुवाको अगाडि आमा पनि, बाउ पनि, दाजुहरू पनि आएर त्यो अभिषेकको अगाडि के गर्नुपर्छ? झुक्नुपर्छ। त्यो व्यक्तिको अगाडि होइन, त्यो व्यक्तिमा भएको परमेश्वरको अभिषेकको अगाडि। हालेलुया। त्यो व्यक्तिको अगाडि झुक्नु भनेको होइन, त्यो व्यक्तिमा भएको परमेश्वरको अभिषेकको अगाडि झुक्नुपर्छ। कुरा बुझ्दै हुनुहुन्छ? एलिसाले एलियामा भएको अभिषेकको लागि कुदेको हो कि होइन एलियाको पछाडि? हो कि होइन? शमशेर, एलिसाले एलियालाई किन पछ्याएको थिए? हो, एलियामा भएको अभिषेक देखेर एलियाको पछाडि भागेको थिए। हालेलुया। अनि दाउदमा भएको जुन अभिषेक छ नि, दाउदमा भएको जुन अभिषेक छ है, दाउदमा भएको जुन अभिषेक छ त्यो अभिषेक चाहिँ तपाईँले उनको दाजुहरूले, उनको भाइहरूले, उनको परिवारले, उनको सारा मानिसहरूले चाहिँ त्यो दाउदमा भएको अभिषेकको पछाडि भाग्नु पर्थ्यो है। त्यो दाउदमा भएको अभिषेकको पछाडि चाहिँ मानिसहरू भाग्नु पर्थ्यो। अनि आफ्नै दाजुहरू, आफ्नै बुवा आमाहरू दाउद कहाँ अदुलामको ओडारमा दाउदलाई भेट्न गए। दाउद कहाँ बसेको थिए अरे? ओडार केले बनेको हुन्छ? ओडार चाहिँ ढुङ्गाले बनेको, चट्टानले बनेको हुन्छ है। अनि चट्टान भनेको के हो आत्मिक अर्थ? चट्टान भनेको येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अनि दाउद चाहिँ कहाँ लुक्न गएका थिए? ओडारमा थिए दाउद। ओडारमा भनेको चाहिँ येशू ख्रीष्टभित्र लुकाइएका थिए उनी, येशू ख्रीष्टभित्र चट्टानभित्र थिए उनी। जब दाउद चट्टानभित्र थिए, उनलाई भेट्न उनको परिवारका सबै मानिसहरू आए। अनि त्यसपछि उनको साथमा ऋणमा परेका, कष्टमा परेका, समस्यामा परेका, असन्तुष्टि भएका सारा मानिसहरू, 400 मानिसहरू आए। कोसँग मिल्नलाई आए? दाउदसँग के थियो र? वास्तवमा भन्ने हो भने ओडारमा बस्ने मान्छेसँग राम्रो घर पनि छैन, राम्रो कार पनि छैन, राम्रो ओढ्ने ओछ्याउने पनि छैन, राम्रो खानेकुरा पनि छैन। अब त्यस्तो मान्छेसँग मान्छेहरू भेट्न गए, ऋणमा परेका मान्छे। के पैसा दिन्छ भनेर, के दिन्छ भनेर गएका थिए दाउदसँग? के देखेर गएका थिए? तपाईँले बोल्नुहोस् न हो, नबोलेसम्म त म यहाँ अगाडि बढ्नै सकेन नि त। तपाईँहरू बोल्नुहोस् न। तपाईँले त्यो अभिषेकको पछाडि भाग्नुपर्छ भन्ने कुरामा तपाईँ ढिला नगर्नुहोस् है। फेरि पनि म सोध्छु, त्यो अदुल्लामको ओडारमा दाउदसँग के थियो? यताको टिमलाई सोध्छु।
परमेश्वरको अभिषेक थियो।
दाउद चाहिँ कोबाट नियुक्त भएको थिए? अब चाहिँ अलिअलि बुझे जस्तो लाग्यो है मलाई, अब चाहिँ अलिअलि बुझे जस्तो लाग्यो। अनि त्यो ओडारमा बस्ने मान्छेसँग के जानु भनेर मान्छेहरू घरै बसेका थिए हेर्नु, ऋणमा परेका मान्छेहरू। अनि धेरै मान्छे सफल ऋणबाट बाहिर निस्किन चाहन्छन् है, समस्याबाट बाहिर आउन चाहन्छन् है, उनीहरू धनी हुन चाहन्छन्, तर तिनीहरू त्यो अभिषेक भएको व्यक्तिको छेउमा जान चाहँदैनन्। कसरी चाहिँ उनीहरू ऋणबाट बाहिर आउँछन् त? कसरी उनीहरू गरिबीबाट बाहिर आउँछन् त? कसरी उनीहरू समस्याबाट बाहिर आउँछन् त? आउनै सक्दैनन्। किन भन्दा अभिषेक भएको व्यक्ति, परमेश्वरबाट नियुक्त भएको व्यक्तिको शरणमा हामी जाँदैनौँ भने हामीलाई स्वर्गबाट परमेश्वरले झारिदिनुहुन्छ भन्दै, परमेश्वर झारिदिनुहोस् भन्दै बस्यौँ भने तपाईँ हेरेको हेरे त्यही मर्नुहुन्छ।
परमेश्वरले त तपाईँको लागि एउटा पर्टिकुलर व्यक्ति तपाईँको लागि राखिदिनु भएको छ, जो तपाईँ गएर उसँग भेट्ने बित्तिकै उसको जीवनमा भएको अभिषेकले तपाईँलाई पनि आशिष बनाउँछ। आमेन। त्यो सिद्धान्त परमेश्वरको सिद्धान्त हो। त्यो कारणले गर्दा 400 मानिसहरू चाहिँ ऋणमा परेका, कष्टमा परेका, दुःखमा परेका, है, के अरे सतावटमा परेका, असन्तुष्ट भएका मान्छेहरू चाहिँ 400 मान्छे दाउदसँग भेट्न गए। उनीहरू ऋणमा परेको छ। ए दाउद, म तपाईँसँग सेवकाई गर्छु, मैले ऋण तिर्दिनँ भनेर गएको हो? के भनेर गएको? दाउद सँगसँगै परमप्रभुको सेवा गर्नलाई खडा भएका थिए। आमेन, आमेन। दाउद सँगसँगै परमेश्वरको सेवाको लागि खडा भएका थिए उनीहरू। दाउद सँगसँगै परमेश्वरको इच्छा पुरा गर्नलाई खडा भएको थियो। त्यो भएर मैले भने भोलि म जाँदैछु, को खडा हुन्छ म हेर्छु, आऊ न आऊ, मसँग जाऊ न जाऊ, म हालिदिन्छु गाडी भाडा, जाऊ न जाऊ भन्दिनँ म।
म हिँड्ने मान्छे आँखा देख्ने मान्छेलाई अनुहार।
परमेश्वरको वचन अनुसार नहिँड्नु भनेको लङ्गडा हो। अनि मण्डलीमा त्यस्तो लङ्गडाहरू यरूशलेममा ओगटेर राख्यो भने केही फाइदा हुन्छ? लङ्गडाहरूले यरूशलेममा ओगटेर राख्नु हुँदैन मण्डलीलाई। मण्डली भनेको यरूशलेम हो। मण्डली भनेको परमेश्वरको वचन द्वारा हिँड्नु हो है। त्यो कारणले गर्दा अब यहाँ आज मैले भनेको कुरा चाहिँ के छ भने दाउद परमेश्वरबाट नियुक्त गरिएको व्यक्ति हो। कोबाट? अनि दाउदले मानिसहरूलाई कहाँ पुर्याए थाहा छ? अदुल्लामको वडारबाट कहाँ पुर्याए? हेब्रोनमा पुर्याए। हेब्रोनबाट कहाँ पुर्याए? सियोनमा पुर्याए। भनेपछि सियोनमा पुर्याउने मान्छे को हुनु, के अरे मान्छे चाहिँदो रहेछ कि नचाहिँदो रहेछ त?
चाहिन्छ।
कि आफै पुग्नु पर्दो रहेछ? मान्छे आफै सियोनमा पुग्न सक्छ? सियोनमा पुर्याउने कोही चाहिँदो रहेछ कि नचाहिँदो रहेछ? रुथलाई मोआबबाट बेथलेहेम कसले पुर्याए?
नाओमी, नेओमी,
कि मोआबबाट रुथ आफै बेथलेहेम पुगी? रुथलाई बेथलेहेममा कसले पुर्याए अरे? फेरि बिर्सेँ।
नाओमी,
नाओमीले। अनि नाओमीको साथसाथमा रुथ करार बाँधे हो कि होइन? कहाँ हुँदाखेरि करार बाँधे नाओमीको साथमा रुथले? कहाँ हुँदाखेरि? नाओमी कहाँ थिइन् जुन बेलामा रुथले करार बाँधेको थिइन्?
यरूशलेममा।
एलिमेलेक नाओमी गएर बसेको ठाउँ कुन ठाउँ?
मोआब देशमा। बचाउनु बचाउनु।
मोआबमा गएर बसेको थिए एलिमेलेक, नाओमी अनि महलोन र किलियोन है। अनि महलोन र किलियोन के भए?
मरे।
एलिमेलेक पनि के भए?
मरे।
अनि उनको साथमा, नाओमीको साथमा को बाँचे? नाओमीको साथमा बुहारीहरू रुथ र ओर्पा बाँचे। अनि रुथ र अनि त्यो मोआबमा चाहिँ रुथले नाओमीलाई भनेको थिइन्, तपाईँ जहाँ जानुहुन्छ म जान्छु, तपाईँ जहाँ मर्नुहुन्छ म मर्छु, तपाईँका परमेश्वर मेरा परमेश्वर, तपाईँका मानिसहरू मेरा मानिसहरू, तपाईँ र मलाई मृत्युले बाहेक कुनै कुराले अलग नगरोस् भनेर नाओमी र रुथको बिचमा के भएको थियो? करार भएको। अनि आज म तपाईँलाई म भन्छु यहाँनिर मण्डलीमा, तपाईँले चाहे मान्नुहोस् या नमान्नु, मण्डली पर्फेक्ट मण्डली हुनको लागि, सिद्ध मण्डली हुनको लागि, येशू ख्रीष्ट आउने दिनमा त्यो मण्डली उहाँको ग्रहणयोग्य हुनको लागि यो करार एकदम इम्पोर्टेन्ट छ। जब तपाईँले करार बाँध्नुहुन्छ अनि तपाईँ बाँधेको करार अनुसार हिँड्न सुरु गर्नु। बाइबलले भन्छ, हेलो, बाइबलले भन्छ जब नाओमी र रुथको करार भयो, हेलो, बाइबलले भन्छ जब नाओमी र रुथको करार भयो अनि ती दुवै नाओमी अघि अघि, रुथ पछि पछि, बाइबलले भन्छ सँगसँगै बेथलेहेम पुग्यो। हालेलुया। के अरे? बेथलेहेम भनेको के हो?
रोटीको घर।
रोटीको घर। रोटी भनेको के हो?
परमेश्वरको वचन।
परमेश्वरको वचन।
रोटी भनेको अर्को अर्थ के हो?
परमेश्वरको शरीर।
परमेश्वरको
येशू ख्रीष्ट। येशूले के भन्नुभयो? स्वर्गबाट उत्रिआएको जिउँदो रोटी।
म नै हो।
अनि उनीहरू सँगसँगै हिँड्दा कहाँ पुगे थाहा छ? येशू ख्रीष्टमा पुगे। हालेलुया। अनि कतिजना येशू ख्रीष्टमा पुग्न चाहनुहुन्छ? त्यसो भए तपाईँले नाओमी सँगसँगै हिँड्नुहोस्, नाओमी सँगसँगै, दाउद सँगसँगै हिँड्नुहोस्, एलिया सँगसँगै हिँड्नुहोस्, जससँग परमेश्वरको अभिषेक। आमेन, आमेन। परमेश्वरको अभिषेक नभएको व्यक्तिसँग हिँड्नुभयो भने कहाँ पुर्याउँछ?
खराब
चोरसँग हिँड्नुभयो भने कहाँ पुर्याउँछ? तपाईँ त्यस्तो व्यक्तिसँग हिँड्नुहोस् जससँग परमेश्वरको अभिषेक छ। तपाईँले सोध्नुहुन्छ होला, म मान्छे चाहिँदैन, म परमेश्वरसँग हिँड्छु। अनि परमेश्वरले भन्नुहुन्छ, म तँलाई चिन्दिनँ। ल, मैले खटाएको व्यक्ति, मैले दाउदलाई नियुक्त गरेँ, दाउदको सँग आऊ न इजरायली हो, दाउदको कुरा सुन न भन्नु। मोसालाई परमेश्वरले खटाउनु भयो, 6 लाख मान्छेले कसको कुरा सुन्नु पर्थ्यो? मोसाको कुरा। अनि आज पनि म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, यो नियुक्त गरेको व्यक्ति भनेको चाहिँ तपाईँले हल्का नलिनु, तपाईँको जीवनको लागि महिमा र आशिष त्यो व्यक्तिमा राखिदिएको छ। के गरेको छ? महिमा र आशिष र अनन्त जीवन त्यो व्यक्तिले तपाईँलाई बेथलेहेम पुर्याउँछ। त्यो व्यक्तिले कहाँ पुर्याउँछ? तर म तपाईँलाई आज प्रश्न पार्न चाहन्छु तपाईँलाई, जब तपाईँलाई एउटा कुरा अराउँछ, त्यो नियुक्त गरेको व्यक्तिले एउटा कुरा अराउँछ भने तपाईँ त्यो खुसीसँग गर्नुपर्छ कि दुःख मानेर गर्नुपर्छ?
खुसीसँग।
तपाईँलाई थाहा छ, मेरो पास्टर मालकमले मलाई गर्नै नसक्ने कुरा, हुँदै नहुने कुरा पनि अराउनुहुन्छ। अनि वचनले नभनेको कुरा पनि अराउनुहुन्छ कहिले त। अनि म के भन्छु, ह्या यो त हुँदैन भन्दिनँ म उहाँलाई मुखमुखै लाग्दिनँ। यो चाहिँ मेरो श्रीमतीले सुनेको छ, सबैजना सुनेको छ, म उहाँका मुखमुखै लाग्दिनँ। मेरो छोरी दिपाले त पास्टर मालकमलाई के भन्छ, तपाईँले उहाँ ड्याडीलाई हक भने हक दिनुहुन्छ, मुत भने मुत दिनुहुन्छ, हिँड भने हिँड्नुहुन्छ, तपाईँले जे भने त्यही गर्नुहुन्छ, उहाँको लागि अन्दाज बिना गर्नुहुन्छ। तपाईँको कुरा बाहेक तलमाथि यताउता कुरा त गर्नुहुन्न भनेर भन्नुहुन्छ। दिपाले पास्टर मालकमलाई भन्यो, अनि पास्टर मालकमले मलाई भन्नु, तिमीलाई बेटी दिपा आएछ भन्थ्यो। के तपाईँ अहिले यो गर्दै हुनुहुन्छ? तपाईँहरू कल्पना गर्नुहोस्, हामी तपाईँले कहिलेकाहीँ भन्ने गरेको छौँ, हामी कहिलेकाहीँ अमेरिका पुग्छौँ, त्यहाँबाट जापान पुग्छौँ, त्यसपछि चाइनामा बेजिङमा पुग्छौँ, अनि त्यसपछि फ्रान्सको पेरिसमा पुग्छौँ, अनि त्यसपछि बिरामी हुन्छौँ। अनि त्यसपछि पास्टर बुवा म त बिरामी भएँ, प्रार्थना गरिदिनु न भनेर भन्छु है। अनि तिमी कहाँ छौ बाबु भन्दा म त पेरिसमा छु। ल पास्टरलाई थाहै छैन पेरिसमा पुगिसक्यो मान्छे। आफ्नो आत्मिक बुवा करार बाँधेको व्यक्तिलाई थाहै छैन पेरिसमा पुगिसकेर बिरामी भयो। अनि प्रार्थना गर्ने बेला चाहिँ पास्टर चाहियो, पेरिस जाने बेला चाहिँ पास्टर चाहिएन। अभिषेकले तपाईँको जीवनमा छुटकारा ल्याउँछ। आमेन। अभिषेकले तपाईँको जीवनमा छुटकारा ल्याउँछ। तपाईँ घरबाट निस्किनुभन्दा अगाडि तपाईँले भन्नुहोस्, आज बिहान हामी आउँदैछौँ, राकेश गाडी तिन गाउँमा पुगेर मलाई फोन गर्नु, बुवा हामी पुग्यौँ, अब हामी सङ्गति गर्छौँ। मैले भने परमेश्वरको अनुग्रह होस्, परमेश्वर आशिष। एउटा अनुग्रहमा कसरी चल्नुपर्छ तपाईँले सिक्नुहोस्। तपाईँ छाडा भएर नहिँड्नुहोस्, आफैले आफैलाई छाडा बनाएर परमेश्वरको उपस्थितिबाट बाहिर नलैजानुहोस्। यो नियुक्त गरेको व्यक्ति भनेको त्यस्तो व्यक्ति हो, तपाईँलाई जायनमा पुर्याउनको लागि पहिलो स्टेप, पहिलो तरिका भनेको नियुक्त गरेको व्यक्ति, परमेश्वरबाट ठहराइएको व्यक्ति चाहिँ तपाईँलाई जायनमा पुर्याउने व्यक्ति हो।
परमेश्वरबाट नियुक्त गरेको व्यक्ति तपाईँलाई, व्यक्तिले तपाईँलाई कहाँ पुर्याउँछ? हेलो, बोल्नुहोस् न। पहिलो चारवटा सिद्धान्तमा मैले पहिलो सिद्धान्त बताउँदैछु। परमेश्वरबाट नियुक्त गरेको व्यक्तिले तपाईँलाई कहाँ पुर्याउँछ? नाओमीले कहाँ पुर्याइन् रुथलाई? बेथलेहेम भनेको के भनेको थिए? अनि तपाईँलाई तपाईँको बेथलेहेम पुर्याउने व्यक्तिले चाहिँ व्यक्ति सँगसँगै तपाईँ हिँड्नुपर्छ कि पर्दैन? अब हेलो, पर्छ कि पर्दैन? होइन, नहिँड्ने भए पनि कर घाँटीमा समातेर हिँड्दैन, घाँटीमा समातेर थिच्नु मिल्दैन। तर तपाईँले you have to know, तपाईँले थाहा पाउनुपर्छ कि म परमेश्वरको जनको अभिषेकद्वारा, परमेश्वरको जनमा राखिएको अनुग्रहद्वारा चाहिँ म अगाडि बढ्छु भनेर तपाईँले डिसिजन गर्नुभयो भने अब it means मान्नुहोस्, अब तपाईँको जीवनमा काम सुरु भयो।
आमेन।
तपाईँको जीवनमा आशिष सुरु भयो। अब तपाईँको जीवनमा छुटकारा सुरु भयो। अब ओर्पा कतिजना थाहा छ? ओर्पा भनेको को हो? ओर्पा भनेको नाओमीकै बुहारी हो, होइन? ओर्पा नाओमीबाट छुटेर गइसकेपछि उनको नाम कहिले थाहा आयो? रुथको नाम आजसम्म पनि चर्चमा प्रचार गरिन्छ।
बाइबलमै छ नि रुथ, बाइबलमै छ नि रुथ।
अनि रुथ नाओमीबाट छुटेर गइसकेपछि कहाँ गयो थाहा छ पछि? बाइबलमा बताएको छैन, तर गुगलबाट सर्च गरेर हेऱ्यो भने रुथ चाहिँ नाओमी चाहिँ छुटेर गइसकेपछि मोआब देशमा माइतमा फर्केर गएपछि त्यहाँबाट प्यालेस्टिनीहरूसँग विवाह गर्ने। अनि प्यालेस्टिनीहरूसँग विवाह गरिसकेपछि तिनको वंशबाट चाहिँ यो गोलियतहरू पाँचवटा दाजुभाइ जन्मियो। छवटा औँला भएको पाँचवटा गोलियतहरू जन्मियो। यता रुथ नाओमी सँगसँगै हिँडेको कारणले गर्दा नाओमीको वंशबाट के अरे रुथको वंशबाट रुथले बोअजसँग विवाह गरे, बोअजबाट ओबेद जन्मे, ओबेदबाट यिशै जन्मे, यिशैबाट दाउद जन्मे, दाउदको वंशबाट गोलियतहरू सबै खत्तम भयो। हालेलुया। अनुग्रहमा जोडेर हिँड्ने मान्छेको जीवनबाट परमेश्वरको छोराहरू जन्मिन्छ। अनुग्रहबाट छुट्टिएर हिँड्ने मान्छेको जीवनबाट राक्षसहरू जन्मिन्छ। अब तपाईँ कोसँग हिँड्ने? अनुग्रह बोकेको व्यक्ति सँगसँगै हिँड्ने कि अनुग्रहबाट छुटेर राक्षसहरू पैदा गर्ने? मलाई म प्रश्न सोध्छु तपाईँलाई, जवाब दिनु न। अनुग्रह बोकेको मानिस सँगसँगै हिँडेर परमेश्वरको छोराहरू पैदा गरेर राज्य गर्ने कि अनुग्रहबाट अलग भएर राक्षसहरू पैदा गरेर मर्ने?
अनुग्रह बोकेको मान्छे।
अनुग्रहमा हिँडेको मानिस
दाउदको वंशले गोलियतको वंशलाई के गर्यो?
नष्ट गर्यो।
पाँचैवटा गोलियतलाई दाउदले टिपेको पाँचवटा झोलामा टिपेको पाँचवटा ढुङ्गा छ नि, दाउदले त्यो खोल्सामा गएर टिपेको पाँचवटा ढुङ्गामा पहिलो ढुङ्गाले कसलाई मारे?
गोलियतलाई।
अनि अरू चारवटा ढुङ्गाले अरू चारवटा गोलियतलाई मारेको छ। पछि पछि तपाईँले बाइबल पढ्नुभयो भने त्यो सबै हेर्नु। त्यो कारणले गर्दा मैले त्यो अनुग्रह बोकेको व्यक्ति साँचो अगुवाले तपाईँलाई जहिले पनि कहाँ पुर्याउँछ अरे? सियोनमा भन्नु तपाईँले, सियोनमा।
सियोनमा।
होइन, नबोल्ने नि हो, जाडो भयो, आगो ताप्नु, आगो बाल्नु पर्यो। आगोको वरिपरि बसेर सुन्दा नि हुन्छ, बसेर सुन्दा त हो। हुन्छ? आगोको वरिपरि बसेर सुन्दा नि हुन्छ, मैले हुँदैन भनेको छैन।
हुन्छ, तर यहाँ हुँदैन, बाहिर
बाइबलले भन्छ आगोको वरिपरि गोठालाहरू बसे भन्छ नि, होइन? है, भेडा गोठालाहरू आगोको वरिपरि थिए, स्वर्गदूत आएर हे नडराऊ, आज दाउदको सहरमा तिमीहरूको लागि मुक्तिदाताको जन्म भएको छ। आगो ताप्ने बेलामा वचन आयो, ताप्ने भने ताप्नु। अनि यहाँनिर अनि परमेश्वरबाट नियुक्त भएको व्यक्तिले नै तपाईँलाई परिपक्वतामा पुर्याउँछ, अरूले पुर्याउँदैन। अनि परमेश्वरबाट नियुक्त भएको व्यक्ति नै तपाईँको बुवा हो।
के हो?
परमेश्वरबाट नियुक्त भएको व्यक्ति बुवा।
तपाईँलाई, हेलो, तपाईँलाई म तिमीहरूको बुवा हो भनेको होइन। तपाईँले ममा परमेश्वरको वचन देख्नु भएन भने मलाई बुवा नभन्नु है। परमेश्वरको वचन ममा देख्नु भएन भने बुवा नभन्नु। तपाईँलाई जे शरीरको चाहिन्छ त्यही भन्नु, शरीरको चाहिने जे छ त्यही भन्नु। मुकेशले ममा परमेश्वरको वचन देख्नु भएन भने मामा भन्नु है, म तपाईँको भान्जा हो, तपाईँ मेरो भान्जा हो होइन। तर तपाईँले ममा परमेश्वरको वचन देख्नुभयो भने त्यो वचनलाई चाहिँ तपाईँले बुवा भन्नु। आमेन। त्यो वचनलाई है, तपाईँले बुझ्नुभयो नि कुरा। अनि अब लास्टमा यो नियुक्त गरेको व्यक्तिको विषयमा एउटा प्रश्न सोधेर अगाडि बढ्छु। नियुक्त गरेको व्यक्तिले तपाईँलाई कहाँसम्म पुग्नलाई मद्दत गर्छ?
जायन।
मैले फेरि सोधेको कुरा एकजनाले मात्रै होइन, सबैजना उठेर मुखलाई बजाउने ताली बजेर बजाउँछ। सियोन भनेको के भने जाइन मात्र पुर्याउँछ। त्यहाँ जाइन भनेको के हो?
परिपक्व
परिपक्वता।
किल्ला अधिकार गर्ने।
जाइन भनेको फेरि नबिर्सिनु है, एकचोटि फेरि दिमागमा राखिराख्नु, यहाँ कानमा, कानबाट सुनेर यताबाट सुनेर यता नपठाउनु, यताबाट सुनेर यता। जाइन भनेको नम्बर 1 परिपक्वता।
ओ भाइ
तपाईँले भन्नु परिपक्वता।
परिपक्वता,
नम्बर 2 विश्राम। नम्बर 3 आनन्द।
आनन्द,
नम्बर 4 विजय।
विजय।
नम्बर 5 किल्लाबन्दी गरिएको सहर। किल्लाबन्दी भनेको के हो? घेरा लगाइएको है।
घेरा लगाइएको।
अनि किल्लाबन्दी गरिएको सहरमा कसैले आक्रमण गर्न सक्छ? अनि साँचो परिपक्व भएको क्रिस्चियनलाई कसैले आक्रमण गर्न सक्छ? झुटो शिक्षाले आक्रमण गर्ने मण्डली कस्तो हो थाहा छ? अपरिपक्व भएको। ल, हाम्रो उषा भर्खर ग्रहण गर्नुभएको, बाइबल पढ्नु पाउनु भएको छैन। एक खाले क्रिस्चियनहरू आएर ओहो तिमी त यस्तो यस्तो त होइन, त्यहाँ जाने होइन, अब त्यहाँ पो जानुपर्छ, यो पो यस्तो राम्रो हुन्छ, तिमीलाई पैसा पनि मिल्छ, सबै मिल्छ भन्यो भने उषाले ओ पैसा नि मिल्छ ल जाउँ भनेर उषा मक्ख भएर हिँडिहाल्छ। किनभने भर्खर ग्रहण गर्नुभएको छ, अपरिपक्व। हो कि होइन? मेरो आवाज आइरहेको छ? आएको छ भने हो भन्नु न।
हो।
हो, यस, आमेन, हालेलुया, जय मसीह, हालेलुया। है, अब दोस्रो कुरा, सामूहिक टिमको सेवकाई। पहिलो के भने मैले जाने पहिलो चारवटा कुरा हुन्छ। म चारवटा कुरामा पहिलो कुरा भनेको चाहिँ साँचो अगुवाले मात्रै सियोनमा पुर्याउन सक्छ है। दोस्रो कुरा भनेको सामूहिक टिम, सामूहिक समूहको सेवकाई है। अनि जब अगुवा एउटा परमेश्वरबाट नियुक्त गरेको एउटा अगुवा हुन्छ, त्यो अगुवासँग सबै मान्छेहरू एउटै मनको भएर आयो भने मात्रै अनि त्यो मानिसहरूले चाहिँ शत्रुहरूको सहरमा कब्जा गर्छ। हालेलुया।
आमेन।
अनि मण्डलीमा म एउटा मात्रै अगुवा भएँ, साँच्चै मलाई परमेश्वरले नियुक्त गर्नुभयो, म अगुवा भएँ, तर तपाईँहरू आउनु भएन भने के हुन्छ? म एक्लैले सक्छु?
सकिँदैन,
सक्छु?
सकिँदैन।
सक्दैन। किनभने जब एउटा अगुवा हुन्छ, एउटा राजा हुन्छ, राजाको साथमा के पनि हुनुपर्छ?
प्रजा।
प्रजा पनि हुनुपर्छ। गुरुको साथमा को पनि हुनुपर्छ? स्कुलमा मास्टर मात्रै आएर यहाँ बस्यो अनि भट्टाभट लेखेर लेखेर सिकाउनु थाल्यो, कोही मान्छे छैन भने के सिक्ने? हेलो, अनि गुरुको विद्या खेर गयो गएन, गयो कि गएन?
गयो।
अनि त्यस्तै गरी परमेश्वरको अभिषेक भएको जनसँग कोही पनि मान्छे आएन भने त्यो अभिषेक अब के हुन्छ?
मेरो
त्यो अभिषेक चाहिँ त्यत्तिकै फ्रिज हुन्छ है। सामूहिक टिम, राजा र उनको मानिसहरू, दाउदले ती सबै काम आफू एक्लै गरेनन्, तर राजा र उनको मानिसहरू यसले सामूहिक रूपमा काम गरेको सेवकाई देखाउँछ।
सातौँ दिन।
अब मैले तपाईँलाई भन्दै भन्दै गर्दाखेरि मेरो स्पिरिचुअल फादरले, मेरो आत्मिक बुवा पास्टर माग्नु आकृति, you want to talk with that?
Yes. No.
Okay, I give you 5 minutes then.
No.
Okay.
यसले त मलाई भुलाउँदैछ।
Okay, continue, continue.
फेरि हजुरले चाहिँ कन्टिन्यू भन्नुभयो त
Continue. Okay, I will take what? No.
No.
छैन?
Sorry, cancel.
Okay. अब म तपाईँलाई सोध्न चाहन्छु है, दाउद जब उहाँमा परमेश्वरको अभिषेक थियो अनि इजरायलका 12 कुलको मान्छे आएर दाउदसँग जब जोडिए अनि जोडिसकेपछि उनको सेवकाई कस्तो भयो? सामूहिक सेवकाई भयो, हो कि होइन? सामूहिक सबै मान्छेहरू मिलेर के गर्न लाग्यो? अब परमेश्वरको सेवा गर्न लाग्यो।
सेवाकाई गर्न लागि।
अनि दाउदसँग आएका सबै मान्छेहरूले दाउदले पैसा दिन्छ भनेर आएको थिए, हो रूपक हो, दाउदले के दिन्छ भनेर आएको थियो।
थिएन,
अनि आज मैले हिजो पनि मसँग एउटा चर्चले मसँग कुरा गर्दै थियो। अनि त्यो चर्चले मलाई के भन्दै थियो भन्दाखेरि, हजुर पास्टर हुनुहुन्छ भन्यो। हजुर हो, हाम्रो चाहिँ यस्तो खालको संस्था हो। यो संस्थाले चाहिँ कपडाहरू, ब्ल्याङ्केटहरू, पैसाहरू, जे जति कुराहरू कलेक्सन गरेर गरिबहरूलाई बाँड्ने काम गर्छ भन्नु। ए हामी त त्यो त अहिले बाँड्दैनौँ त्यस्तो त, हामी चाहिँ परमेश्वरको वचन बाँड्छौँ है, परमेश्वरको वचन बाँड्छौँ ताकि त्यो मान्छे परमेश्वरको वचनमा परिपक्व भएर त्यो मान्छे आफै आशिषित हो। त्यो मान्छे घरिघरि माग्न नपरोस् त्यसलाई। अहिलेको वर्ष ब्ल्याङ्केट दियो, अर्को वर्ष चाहिने हुन्छ। बरु परमेश्वरको वचनमा अगाडि बढ्यो भने त त्यो मान्छेसँग सधैँभरि हुन्छ। भनेर मैले भनेको त हवस् हजुर धन्यवाद भनेर बन्द गरेँ। अनि हाम्रो मिनिस्ट्री चाहिँ परमेश्वरको वचनमा मानिसहरू हुर्काउनु हो, परमेश्वरको वचनमा मानिसहरू परिपक्व पार्नु हो। यदि परिपक्व पार्दैन भने फेरि चाहिँ यो आज यो सालमा ब्ल्याङ्केट दियो, अर्को सालमा चामल दियो, अर्को सालमा यो सबै खाएपछि फेरि हजुर ल्याउ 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 गर्नु थाल्छ। अनि त्यो भएको हुनाले मैले भने हामी चाहिँ परमेश्वरको वचन बाँड्ने मानिसहरू हो, परमेश्वरको वचनमा परिपक्व पार्ने हो। तपाईँलाई परमेश्वरको वचनमा परिपक्व हुनु छ र परमेश्वरको वचन पालन गरेर तपाईँको घरमा आशिष आउन चाहन्छ भने तपाईँ सम्पर्क राख्नुहोस् भनेर भनेको। हवस् हजुर भन्नु। ल वचन चाहिँ भन्दा चाहिँ चाहिँदैन अरे, ब्ल्याङ्केट भनेपछि चाहिन्छ अरे नि त। मान्छेले आज के छानिरहेका छन् त? हेलो, मान्छेले आज के खोजिरहेका छन्? वचन भनेपछि चाहिँ परमेश्वरको वचन भनेपछि चाहिँदैन अरे। कसको वचन? परमेश्वरको वचन चाहिँ नचाहिने मान्छेलाई ब्ल्याङ्केट एक बोरा चामल भएपछि आम्मामामामा उफ्री उफ्री आउँछ, फेरि पाखा कानलाई लडेर गुल्दै गुल्दै भयो तल आएर चामलको बोरा बोक्न।
चामल बोकेर हिँड्ने ब्ल्याङ्केट ओढ्ने
अनि परमेश्वरको वचन चाहिँ सुन्नलाई चाहिँ एक पाइला पनि अगाडि बढाउँदैन।
तातो जाडो होइन।
अनि मान्छेले के चाहेको छ त भन्दाखेरि अझै पनि मान्छेहरू चाहिँ परमेश्वरको भ्यालु छैन। अनि म तपाईँलाई यहाँ बताउन चाहन्छु, 2025 सालमा चाहिँ अब यस्तो एउटा भिजनहरू हुँदैछ, यस्तो तयारी हुँदैछ। त्यो भिजनमा चाहिँ हामी आफै पनि परिपक्व हुने, अरूलाई पनि परिपक्व पार्ने। के होला यो भिजन?
परमेश्वरको वचन त
हामी आफू परिपक्व भएको छैन भने अरूलाई परिपक्व पार्न सक्छौँ?
सक्दैनौ।
हामी आफू गरिब छौँ भने अरूलाई गरिब दिन सक्छौँ?
सक्दैनौ।
सकिँदैन।
हामी आफू के अरे अन्धा छौँ भने अरूलाई डराउन सक्छौँ?
सक्दैनौ।
सक्छौँ? भनेपछि पहिला के हुनु पर्यो? आफू परिपक्व हुनु पर्यो। जब हामी आफू परिपक्व हुन्छौँ अरूलाई पनि के गर्न थाल्छौँ? परिपक्व गर्न। हालेलुया।
आमेन।
आमेन।
हुन्छ हुन्छ।
यस।
तपाईँ तपाईँको सबै दुईवटा पनि भनिसकेको छैन।
अब तेस्रो नम्बरमा छ विचार परिवर्तन है। विचार परिवर्तन। सियोनमा प्रवेश गर्नलाई चारवटा तरिकामध्ये पहिलो तरिका हो साँचो अवस्थामा राख्नु है, दोस्रो तरिका हो सामूहिक सेवकाई गर्नु, तेस्रो तरिका हो विचार परिवर्तन। अब यो विचार परिवर्तन भएको छैन भने हामीले जायनमा पस्नु सक्दैनौँ। तपाईँको र मेरो विचार अब परिवर्तन हुनुपर्छ, विचार परिवर्तन हुनुपर्छ, सोच परिवर्तन हुनुपर्छ। अब तपाईँले अघि मैले भने नि, मलाई कसैले दिन्छ भन्दै माग्दै खाने बानी छ भने त्यो बानी छोड्नु पर्यो। अब मसँगै हुनुपर्छ भन्ने विचार गर्नुपर्छ।
आमेन।
के दुईटा विचारमा मलाई कसैले दिन्छ, यो बच्चा त कसले ल्याइदिन्छ कि उसले कहिले ल्याइदिन्छ कि भन्दै माग थाप्ने विचार छ भने त्यो विचारले अब के गर्नुपर्छ?
मसँगै हुनुपर्छ, छोड्नु पर्यो, त्याग्नु पर्यो।
अनि कस्तो विचार लिनु पर्यो अब?
अब मसँगै हुनुपर्छ।
अब मसँग नै प्रशस्त हुनुपर्छ, मैले माग्नु नपरोस् भन्ने विचार हुनुपर्छ। आमेन, आमेन।
आमेन।
तपाईँको विचारलाई परमेश्वरले आशिष दिनुहुन्छ। तपाईँले के विचार दिनुहुन्छ, तपाईँले कस्तो विचार दिनुहुन्छ, त्यो विचारलाई चाहिँ परमेश्वरले हेर्नुहुन्छ।
हालेलुया।
तपाईँले सोध्नुहुन्छ, म त कमजोर मान्छे, म त केही छैन, म त केही गर्न सक्दिनँ होला भन्ने विचार छ भने तपाईँलाई त्यो विचार परिवर्तन गर्नलाई म आग्रह गर्छु। त्यो विचार परिवर्तन गरेर अब तपाईँले के भन्नु थाहा छ? म परमेश्वरको वचनमा खडा भएर परमेश्वरले मलाई शक्तिशाली बनाउनुहुन्छ भन्ने आशिष घोषणा गर्नु। आमेन, आमेन, आमेन।
आमेन।
त्यो घोषणा गर्नुहोस् अब तपाईँले। अब त्यो तरिकाले अगाडि बढ्नु। अब तपाईँको विचार परिवर्तन भएन भने के हुन्छ थाहा छ? तपाईँको विचारले तपाईँलाई कैद बनाएर राख्छ। के राख्छ?
कैद बनाएर।
तपाईँको विचारले तपाईँलाई के गर्छ?
कैद बनाउँछ।
के गर्छ सबिना? कैद बनाएर राख्छ। म परमेश्वरको वचनमा अगाडि बढ्छु, म परमेश्वरको वचनबाट आउने सबै आशिषहरू मेरो घरमा प्रशस्त होस् भन्ने तपाईँले विचार बनाउनुहुन्छ भने परमेश्वर त्यो आशिषमा तपाईँलाई अनुग्रह गर्नुहुन्छ। तपाईँले विचार गर्नुहुन्छ, म त केही छैन, म के गर्न सक्दिनँ, म त हो गर्नुहुन्छ भने त्यो विचार परिवर्तन गरिहाल्नु। परिवर्तन गर्नुहोस् विचार। जब तपाईँले विचार परिवर्तन गरेर एउटा परिपक्व मानिस हुने विचार गर्नुहुन्न भने तपाईँ जायनमा पुग्न सक्नुहुन्न। जायनमा, त्यो आनन्दमा, त्यो विश्राममा पुग्न सक्नुहुन्न। त्यो विश्राममा पुग्नको लागि तपाईँले सबैभन्दा पहिला विचार परिवर्तन गर्नु। विचार परिवर्तन गर्नुहोस्। तपाईँका जति पनि नकारात्मक विचारहरू छ त्यो विचार निकाल्नुहोस्। हाम्रो जवानहरू कोही पनि छैन बाहिर, सबै बाहिर गएर
धन पनि छैन के धन गयो।
सबै जवानहरू सबैलाई बोलाएको रूपक गएर सबै एलिना बाहेक बाँकी सबै भित्र आउनु
पूजा
हो। यो तरिकाले हो परमेश्वर बढ्न नसकेको कारण चाहिँ वचनलाई मतलब नगरिकन बाहिर हिँडेको कारणले मान्छे किन अगाडि बढ्दैन भन्दा वचनलाई व्यवस्था गरेर हिँडेको कारणले, वचनलाई मतलब नगरेको कारणले, वचनलाई ठट्टामा उडाएको कारणले गर्दा उनीहरूको जीवनलाई पनि ठट्टामा उडाइन्छ। किनभने वचनलाई ठट्टामा उडाउने मान्छेलाई परमेश्वरको वचनले पनि ठट्टामा उडाइदिन्छ। किनभने बाइबलले भन्छ थाहा छ, तिनीहरूले मेरो भक्तिलाई ग्रहण नगरेको कारणले म तिनीहरूलाई दुःख आइपर्दा हाँस्नेछु भन्नुहुन्छ। तिनीहरूलाई दुःख आइपर्दा म ठट्टामा उडाइदिन्छु, जसरी तिनीहरूले वचनलाई ठट्टामा उडाए। अनि त्यो कारणले मण्डलीले कहिले पनि वचनलाई ठट्टामा उडाउनु हुँदैन। अनि यहाँनिर के भन्छ भने, हेलो हेलो हेलो, आवाज आएको छ?
आइरहेछ।
अन्धा लङ्गडालाई हटाए। अन्धाले मण्डलीमा नियुक्त गरेको व्यक्तिको दर्शन अनुसार हिँड्न नसक्ने मानिसको सङ्केत गर्छ। अन्धाले कस्तो मानिसको सङ्केत गर्छ? परमेश्वरको वचनमा हिँड्न नसक्ने, मण्डलीको दर्शनमा हिँड्न नसक्ने मानिसको सङ्ख्या के गर्छ अरे, सङ्केत गर्छ अरे है। अन्धा र लङ्गडाले चाहिँ परमेश्वरको वचनमा हिँड्न नसक्ने मानिसको सङ्ख्या गर्छ। अन्धाले तिनीहरूको प्रतिनिधित्व गर्छ जसले मण्डलीको अगुवाको दर्शन देख्न सक्दैन।
आमेन।
मण्डलीको अगुवाको दर्शन देख्न नसक्नेहरू अन्धा हो। मेरो पास्टर मार्गमले मैले ग्रहण गरेको बेलादेखि नै भन्नुभएको कुरा चाहिँ त्यतिखेर नेपालमा 14 अञ्चल 75 जिल्ला थियो त्यतिखेर, अहिलेको जस्तो 7 प्रदेश र 77 जिल्ला थिएन। उहाँले भन्नुहुन्थ्यो 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र हामीले कब्जा गर्नुपर्छ, कब्जा गर्नुपर्छ, कब्जा गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि त्यो उहाँको दर्शन, उहाँभित्रको दर्शन चाहिँ एकदमै बढिरहेको छ, अझै पनि बढिरहेको छ। अनि त्यो कुनै पनि छोराहरू खडा भएको छैन त्यो दर्शनलाई लिन। चारैजना छैन निस्केर गए। अनि त्यो पुरै नेपाल नै मैले हेर्नुपर्ने भयो। अनि अहिले यहाँनिर के भयो थाहा छ? अनि पास्टर माध्यमले भन्दै हुनुहुन्छ नेपालमा यो 14 अञ्चल प्रदेश के अरे 7 विकास क्षेत्र, 7वटा प्रदेश र 77 जिल्ला चाहिँ अझै पनि पुरा गर्नुभएको छ। मेरोमा पनि फोन गर्नुभयो, पुरा गर्नुभयो। अनि हामीले 2025 सालमा चाहिँ 7वटा विकास क्षेत्र 7 प्रदेशलाई चाहिँ हामीले घुमेर आफ्नो पैताला टेकेर मेरो बुवाको दर्शन है, मेरो होइन। 77वटा जिल्ला घुम्नलाई सबै जिल्लामा पैताला राखेर यहोशूलाई परमेश्वरले भन्नुभयो, जासुसी गर्न गएको प्रतिज्ञाको देशमा जुन जुन जमिनमा तैँले पैताला टेकेर आएछ त्यो जमिन म तँलाई दिन्छु।
आमेन।
अनि आज परमेश्वरको वचनले हामीलाई यही भन्नुहुन्छ कि यो नेपालको 77 जिल्लामा हामी पाइला राखेर आयौँ भने त्यो 77 जिल्ला परमेश्वरले हामीलाई दिने प्रतिज्ञा गर्नुहुन्छ। आमेन। अनि अब यो दर्शनमा चाहिँ म खडा भएको छु। यहाँनिर यही कुरा गर्छ कि अन्धाहरूले अगुवाको दर्शनलाई देख्दैन। म अन्धा होइन।
आमेन।
कुरा बुझ्नुभयो? म अन्धा होइन, मैले मेरो बुवाको दर्शनलाई देखिरहेको छु। मैले मेरो दर्शन पनि बनाएको छैन अहिलेसम्म, किनभने म मेरो बाउको दर्शन पुरा गर्दैन भने मेरो छोराहरूले मेरो दर्शन पनि पुरा गर्दैन। मेरो बाउको दर्शनलाई मैले पुरा गर्नुपर्छ। यिशैको छोरा दाउदले कस्तो दर्शन पुरा गरे? बाउको दर्शन के थियो? यिशैको दर्शन के थियो र दाउदले पुरा गरे? कति छिटो बिर्सिन्छ है मण्डली।
भेडा भेडा बाख्रा।
हाँ? ताली बजाइदिनु बुझाउमा। दाउदको चाहिँ भेडा बाख्रा थियो, त्यो चाहिँ जङ्गलमा चराउनु पर्थ्यो। दाउदको बिजनेस, यिशैको बिजनेस थियो। त्यो यिशैको बिजनेसलाई चाहिँ उनको कुन छोराले पुरा गरे? कान्छो छोरो दाउदले पुरा गरे। अनि बाउको बिजनेसलाई कान्छो छोराले पुरा गरेको हुनाले, बाउको दर्शनलाई कान्छो छोराले पुरा गरेको हुनाले उसले आफ्नो शरीरको बुवाको मात्रै दर्शन पुरा गरेन, स्वर्गको बुवाको पनि दर्शन पुरा गरे।
आमेन। आमेन। हालेलुया।
अनि आज तपाईँले मैले परमेश्वरको दर्शन पुरा गर्नको लागि पहिला तपाईँको बुवाको दर्शन पुरा गर्नु। तपाईँको बुवाको दर्शन पुरा गर्नु भएन भने तपाईँले स्वर्गको परमेश्वर पुरा गर्नुहुन्न।
यस।
अनि मैले यो नबुझेको भए म पास्टर मार्कम खाली भने म मेरै बिजनेस गर्छु, मेरै दर्शन गर्छु भन्थ्यो होला। अनि आज चर्चमा तपाईँले धेरै पास्टरहरूलाई भेटाउनु भयो भने के भन्छ, हाम्रो यो दर्शन छ, यो दर्शन छ, यो दर्शन छ भनेर देखाउँछ नि होइन। चर्चमा यस्तोमा पनि ब्यानरमा लेखेर राख्छन् उनीहरूले है, चेला बनाउने यति हजार चेला बनाउने, उतापट्टि पनि लेखाएको छन्, उता पनि लेखाएको छन्, यो दर्शन, यो दर्शन, अनि है यो दर्शन छ हाम्रो, यो दर्शन छ भन्छन्। अस्ति भर्खर पनि एकजनाले भन्दै हुन्थ्यो हाम्रो यतिवटा यस्तो चर्च, यति रोपनीमा जग्गा बनाउँछ, यति रोपनीमा चर्च बनाउँछ। तिनको दर्शन हो कि तिनको बाउको हो, तिमीलाई थाहै भएन। हामीले लिनुपर्छ बाउको दर्शन। सोलोमन राजा दर्शन पुरा गर्यो। सोलोमनको आफ्नै दर्शन हो कि बाउको दर्शन?
बाउको दर्शन।
बाउको दर्शन के थियो सोलोमन राजाले? हँ?
मन्दिर बनाउने।
ताली बजाइदिनु।
वाह।
दाउदको इच्छा चाहिँ के थियो भने यरूशलेममा परमप्रभुको विशाल सुनको मन्दिर बनाउनु।
काठ, पात, सुन, चाँदी, हिरा, सुन र चाँदी त हिसाबै थिएन, एउटा एरिया नै ढाकेर थुपारेर आएको थियो परमप्रभुको मन्दिर बनाउनु भयो। अनि त्यो मन्दिर चाहिँ दाउदले बनाउन लाग्दा परमेश्वरले के गर्नुभयो दाउदलाई? र त्यो मन्दिर तैँले बनाउनु छैन, त्यो मन्दिर तेरो छोराले बनाउनु। आमेन।
आमेन।
अनि बाउको दर्शन छोराले पुरा गर्ने हो। यिशैको दर्शन दाउदले पुरा गरे, दाउदको दर्शन कसले पुरा गरे?
सोलोमन छोराले।
सोलोमनको दर्शन फेरि रहबामले पुरा गरेनन्। थाहा छ? सोलोमनको छोराले रहबामले बाउको दर्शन अनुसार गरेनन्। अनि राज्य नै विभाग भयो, मण्डली दुई टुक्रा भयो। जसले बाउको दर्शन अनुसार गर्दैन त्यहाँ मण्डली टुक्रा हुन्छ। मण्डली फुट्ने खास कारण के हो? बाउको दर्शन अनुसार नगर्नाले। मण्डली रहबामको पालामा इजरायल चाहिँ दुईटा राज्य भयो, एउटा राज्य दुईटा भयो, एउटा मण्डली के भयो? आज हाम्रो चर्च वरिपरिको छिमेकीहरूको चर्च तपाईँले हेर्नुहुन्छ कति टुक्रा भएको छ, दुईटा मात्रै होइन, 20वटा 50वटा टुक्रा भएको। कारण के हो थाहा छ? बाउको दर्शन अनुसार नगरेको कारण। हालेलुया!
आमेन।
सबैजना निन्द्रा लाग्यो?
छैन।
लाग्यो?
चिसो भएको छ।
It's very cold.
Don't skip ahead here. Skip ahead here to your dream.
अब अलिकति बाँकी छ होइन, धेरै राम्रो गर्न सकिन्छ। परमेश्वरको वचन सुन्ने तृष्णा कतिजनालाई छ भने?
हालेलुया।
आमेन। कसैलाई छैन कि जस्तो लाग्यो, कसैलाई छ कि जस्तो लाग्यो।
आमेन। सबैले छ नि, टाढोमा भए पनि।
त्यो विचार परिवर्तन नभएको मानिसहरू चाहिँ सियोनमा पुग्न सक्दैन है। हेलो, विचार परिवर्तन नभएको मान्छे कहाँ पुग्न सक्दैन?
सियोनमा।
सियोनमा पुग्नलाई के हुनुपर्छ?
विचार परिवर्तन हुनु पर्यो।
अब तपाईँको स्पिरिचुअल फादरसँग कनेक्टेड भएर अगाडि बढ्ने विचार छैन भनेदेखि त्यो विचार परिवर्तन गरेर स्पिरिचुअल फादरसँग कनेक्सन भएर स्पिरिचुअल फादरको भिजन र दर्शनमा खडा हुनुभयो भने अनि तपाईँ सियोनमा पुग्न सक्नुहुन्छ। कहाँ पुग्न सक्नुहुन्छ? थाहा भयो? अर्को एउटा सानो कुरा गरेर अगाडि बढ्छु। एकैछिन निशान बस, तिमी कुर्सीमा बस है। ओके, एलिया र एलिसा यर्दन पारी गइसकेपछि एलियालाई परमेश्वरले आँधी बेहरीद्वारा उठाएर लानुभयो है। ध्यानसँग सुन्नु, उमेश ध्यानसँग सुन्नु, बच्चाहरू राख्नु त्यहाँ है, बच्चाहरू काखमा राख्नुहोस् न भक्तमा। एलिया र एलियालाई आँधी के अरे यर्दन पारी गइसकेपछि एलियालाई केले उठाएर लग्यो?
आदिले
अनि एलियालाई आँधी बेहरीले उठाएर लगेपछि एलियाको खास्टो के भयो?
झऱ्यो तल।
तल झऱ्यो है। खास्टो भनेको के हो? खास्टो भनेको इङ्ग्लिसमा मेन्टल भन्छ है। खास्टो भनेको अर्थ चाहिँ त्यो अभिषेक, एलियाको अभिषेक चाहिँ तल झऱ्यो। आमेन।
आमेन।
अनि त्यो एलियाको खास्टो तल झरिसकेपछि एलिसाले के गरे त?
त्यो खास्टो उठाएर अनि आफ्नो काखमा
आफ्नो फालेर उसको लगाए, आफ्नो चाहिँ फालेर च्यातेर बाउको चाहिँ लाए।
मरियमलाई ताली बजाइदिनु फेरि। बाउको खास्टो उठाउनुभन्दा पहिला आफ्नो खास्टो के गरे?
च्यातेर फाल।
हेलो, पछाडि अर्जुन, अरे फेरि बाउको खास्टो उठाएर ओढ्नुभन्दा पहिला आफ्नो खास्टो के गर्नु परेछ?
च्यातेर फाल्यो।
च्यातेर ठ्याक्क फालेर अनि बाउको खास्टो ठ्याक्क ओढ्ने बित्तिकै यर्दन नदीलाई पनि हे यर्दन बाटो दे भन्दाखेरि यर्दनले के गर्यो?
बाटो दियो,
तपाईँको खास्टो भनेको तपाईँको दर्शन, तपाईँको भिजन, तपाईँको योजना तपाईँले च्यात्नु भएन, र फाल्नु भएन र बाउको खाँचो ओढ्नु भएन भने यर्दनले तपाईँलाई बाटो दिनु छैन।
आमेन।
तपाईँलाई यर्दनले बाटो दिनको लागि तपाईँको खाँचो च्यात्नुपर्छ। तपाईँको खाँचो भनेको के हो?
खास्टो भनेको हाम्रो स्वभाव, पुरानो स्वभाव
होइन, त्यो पनि हो। तपाईँको हाम्रो खाँचो च्यात्नु भनेको हाम्रो दर्शन, हाम्रो योजना, हाम्रो विचारहरू सबै च्यात्नु पर्यो, फाल्नु पर्यो, यसरी फाल्नु पर्यो।
दर्शनलाई मार्नु।
अनि बाउको खाँचो जब ओढिन्छ अनि यर्दनलाई तपाईँले भन्नुहोस्, ए यर्दन बाटो दियो भन्नुहोस्, आमेन। आमेन। धेरै मान्छेको जीवनमा यर्दनले बाटो दिँदैन, किन भन्दा उनीहरूले आफ्नो खाँचो च्यात्न चाहँदैनन्, उनीहरूले आफ्नो दर्शन, आफ्नो भिजन च्यात्न चाहँदैनन्। अनि बाउको खाँचो कसरी ओढ्ने त? बाउको खाँचो ओढ्नुभन्दा पहिला तपाईँले आफ्नो खाँचो च्यात्नु। आज तपाईँले मण्डलीमा तपाईँले बनाउनु भएको योजना च्यातेर तपाईँको बुवाको योजनामा तपाईँले ओढेर हिँड्ने तयार गर्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई यर्दनलाई पनि तपाईँले बाटो दे भनेर आगेर भन्नुहुन्छ। आमेन।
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 अर्को कुरा म अगाडि बढौँ। पानीको नालाको विषयमा हामीले कुराकानी गऱ्यौँ अस्ति। सियोन कब्जा गर्ने तरिका भनेको चाहिँ पानीको नाला भएर जानु। चारवटा कुरा पुरा गर्नुभएको थियो हामीले। एउटा कुरा साँचो अगुवाले मात्रै कहाँ पुर्याउँछ?
परिपक्व
कहाँ पुर्याउँछ? परिपक्वतामा अथवा सियोनमा पुर्याउँछ है। अनि दोस्रो कुरा सामूहिक सेवकाई हुनुपर्छ। सामूहिक रूपमा सबै मानिसको एउटै मन विचार हुनुपर्छ। अनि तेस्रो कुरा हामीले के गरेका थियौँ?
विचार परिवर्तन।
विचार परिवर्तन।
विचार।
विचार परिवर्तन भनेको चाहिँ यो हो कि तपाईँको विचार मर्नु अनि तपाईँभित्र परमेश्वरको विचार आउनु। आमेन।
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 तपाईँको विचार मरेन भने लाइफ टाइममा तपाईँले कहिले पनि परिपक्वतामा जानुहुन्न।
हालेलुया।
बुवा सुन्दै हुनुहुन्छ? के सुन्नुहुन्छ? तपाईँको विचार मर्नुपर्छ अनि तपाईँभित्र परमेश्वरको विचार आउनुपर्छ। आमेन। तपाईँको विचार, तपाईँ हाम्रो सबैजनाको आफ्नो विचार मर्नुपर्छ अनि हामीभित्र परमेश्वरको वचनको विचार जब हाल्नुहुन्छ त्यहाँबाट तपाईँ पुग्नुहुन्छ सफल, एकदमै परिपक्वतामा तपाईँ सियोनमा पुग्न सक्नुहुन्छ। आमेन।
आमेन।
जब जुन मान्छे सियोनमा पुग्यो त्यो मान्छे विजयमा पुग्यो, जुन मान्छे सियोनमा पुग्यो त्यो मान्छे परिपक्वतामा, जुन मान्छे सियोनमा पुग्यो त्यो पर्खालले घेरिएको सहरमा पुग्यो, त्यो सुरक्षित रहन्छ। अनि जुन मान्छे पानीको नालाबाट भएर गयो त्यो मान्छे मात्रै कहाँ पुग्छ? कहाँ पुग्छ अरे? यताबाट भन्नु त कहाँ पुग्छ अरे?
जीवनमा।
पानीको नाला भनेको के भनेको थिएँ मैले?
परमेश्वरको वचन भएर जाने।
परमेश्वरको पानीको नालामा परमेश्वरको के अरे पानीको नालामा पानी जमेर बसेको हुन्छ,
बगेको हुन्छ।
के गरेको हुन्छ?
बगेको हुन्छ।
बगेको हुन्छ। बगेको भनेको के हो? रेमा हो। रेमा, रेमा भनेको चलायमान हुने पानी हो, जीवित पानी। जुन पानी चल्छ त्यो जीवित हो, रेमा हो। बेथेस्दाको दहमा कस्तो पानी थियो?
जमेर बसेको छ पानी।
अनि त्यहाँको वरिपरिको मान्छे कस्तो थिए?
लङ्गडा पक्षघाती।
जमेको पानीमा लङ्गडा, अन्धा, पक्षघातीहरू पस्रेर बग्छन्। बगेको पानीबाट छिर्नेहरू सियोनमा पुग्छन्। आमेन। त्यही भएर भन्छ
हालेलुया।
त्यो जो पानीको नाला भएर जान्छ त्यो मान्छे सियोनमा पुग्छ। आमेन।
आमेन।
कुरा।